आकाङ्क्षीजी, यहाँलाई धेरै धेरै स्वागत छ एमजे इन्टरटेनमेन्टमा।
हस्, धन्यवाद।
निकै व्यस्त हुनुहुन्छ, यस्तो व्यस्तता किन बढाइराख्नु भएको छ तपाईँ?
अब व्यस्तता त अब बढ्नै पऱ्यो नि, अब यत्रो मेहनत गरिरहेकी छु, अब केही गर्छु भनेर अब त्यो व्यस्त नभए त हुँदै भएन नि। अब कलेक्सन एल्बमहरूमा गीतहरू आइरहेको छ। अस्ति भर्खर पनि राजेश केसी दाईसँगको डुएट अनि प्रदीप चापागाईज्यूसँगको डुएट आयो, अनि हिटलरमा पनि एउटा गीत छ सनुप दाईसँगको डुएट, सनुप पौडेलज्यूसँगको, र अपकमिङ मुभिजहरूमा पनि आउँदैछ र मेरो आफ्नै एल्बमको गीतहरू पनि छिटै आउँदैछ तपाईँहरूलाई।
भनौँ न, तपाईँ विभिन्न रियालिटी सोजबाट होइन भाग लिँदै सङ्घर्ष गर्दै आज एउटा स्थापित कलाकार हुन पुग्नु भएको छ, सबैजनाको मनमा बस्नु पाउनु भएको छ होइन।
हजुर।
नेपाली साङ्गीतिक क्षेत्रलाई कुन नजरले हेरिराख्नु भएको छ, कस्तो लाग्छ यो क्षेत्र?
अब म voice of teen competition, voice of टिनबाट चाहिँ अब फिमेल विनर भएर अब नेपाली म्युजिक इन्डस्ट्रीमा छिरेकी हुँ भनौँ। म त्यतिखेर सानो थिएँ, 13 वर्षको उमेरमा नै म अब फिमेल विनर बन्न पुगेकी थिएँ। अब त्यतिखेरको हेरेर चाहिँ अहिले धेरै नै डिफ्रेन्स छ, किनभने नेपाली म्युजिक इन्डस्ट्री त्यो जुन बेला म कम्पिटिसनमा थियो एकदम खस्किएको जस्तो अब सिचुएसनमा थियो भनौँ, अब खस्केकै त नभनौँ तर हल्का विक थियो। तर अहिले यहाँसम्म आइपुग्दा चाहिँ अब धेरै इम्प्रुभमेन्ट भएको छ। अब सिङ्गर्सहरू पनि सिकेर ट्रेनिङ लिएर आउनुभएको छ, कम्पिटिसन पनि एकदम टफ छ, अब राम्रो भइरहेछ भनौँ।
जस्तै अब केही समय अगाडि तपाईँ विदेशमा पनि कार्यक्रम गरेर आउनुभयो होइन, विभिन्न प्रोग्राम्सहरू राम्रो पनि भयो, कस्तो दर्शक पाउनुभयो, त्यहाँका रेस्पोन्सहरू के कस्तो रहन्छ, नेपाली गीत सङ्गीतलाई कतिको माया गर्नुहुँदो रहेछ उहाँहरूले, भनौँ न अर्गनाइजरको बिहेभियरहरू कस्तो थियो तपाईँप्रति, तपाईँको भनौँ न तपाईँ मात्र नभएर सम्पूर्ण जो जो कलाकार इन्भल्भ हुनुभएको छ नि, कस्तो पाउनुभयो इभेन्ट अर्गनाइजदेखि लिएर?
हजुर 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 हजुर। अब मेरो फर्स्ट टाइम थियो अस्ट्रेलियामा है, मेरो फर्स्ट अफर नै त्यही आएको भनौँ। अब विदेश अब आउट कन्ट्रीबाट प्रोग्रामको लागि फर्स्टमा भिजा आयो, डर थियो एकदम मनमा, उहाँ के हुने हो, मलाई राम्ररी चिन्नु भएको छ कि छैन, सपोर्ट गर्नुहुन्छ हुँदैन भन्ने अब डर थियो, किनभने नेपालमा सो गरे जस्तो हुँदैन भन्ने चाहिँ मेरो मनमा थियो। तर उता गएपछि के पाएँ भने म नेपालबाट बाहिर गए जस्तो मलाई लागेन, किनभने नेपाली माहौल थियो, सबैजना उहाँ नेपालकै अब हुनुहुन्थ्यो। अब नेपालीहरू सामु अब प्रोग्राम गर्न पाउँदा अब नेपालमा छु जस्तो लाग्यो एकदम। अब त्यो अर्काको देशमा पनि अब आफ्नो माया पाउँदा धेरै खुसी लाग्यो। अनि मैले चाहिँ मलाई चिन्नुहुन्छ, त्यति खासै चिन्नुहुन्छ होला भनेर मैले सोचेको थिइनँ, तर सबै अब जो जो दर्शकहरू आउनुभएको थियो सबैलाई मेरो गीतहरू थाहा रहेछ। जहाँसम्म यस्तोसम्म भयो कि मैले मेरो एल्बम फर्स्ट एल्बमको गीत जुन मैले रिलिज गरेकी थिइनँ, भिडियो पनि छैन, युट्युबमा पनि छैन, कतै पनि रिलिज गरेको छैन, त्यो गीत समेत उहाँको अब अर्गनाइजर टिम भनौँ, उहाँको दर्शकले सुन्नुभएको रहेछ अनि धेरै खुसी लाग्यो त्यो चाहिँ मलाई।
सानै उमेरमा एउटा प्रसिद्धि कमाइराख्नु भएको छ होइन,
कोसिस गर्दैछु, मेहनत गर्दैछु।
होइन यो अहिलेसम्मको दौरानमा सबैभन्दा बढी श्रेय कसलाई दिन चाहनुहुन्छ?
हजुर
किनकि परिवारको सपोर्ट बिना त अलिक गाह्रै छ होइन, त्यसको माथि अलिकति संस्कारमा हुर्केका भाइ बहिनीहरूलाई चाहिँ अलिक गाह्रै नै छ।
हजुर हजुर।
कसरी कस्तो फिल हुन्छ आज सबैले चिन्दाखेरि, एउटा सपोर्ट छ नि होइन तपाईँलाई, कस्तो लाग्छ?
अब मेन सपोर्ट भनेको त फ्यामिली सपोर्ट नै भयो मलाई। अब यस्तो अब म जन्मेको दिन नै बाबाले मलाई चाहिँ एउटा कलाकार बनाउँछु भन्ने सपना देख्नु भएको रहेछ। अब सानोमा मलाई गीत गाउँछु भन्ने चाहिँ मलाई थाहा थिएन, तर म जब 12-13 वर्षको उमेरमा पुगेँ गीत गाउँछु भनेर थाहा पाइसकेपछि चाहिँ मम्मी बाबाले नै मलाई म्युजिकमा अब अगाडि बढाउन अब कोसिस गर्नुभयो। म एक्लै नै सङ्घर्ष गर्दै आएको भए अहिले पनि म यही अब सङ्घर्षकै उसमा हुन्थेँ होला, तर मम्मी ड्याडीको सपोर्टले गर्दा एउटा अब जहाँ जाँदा पनि मसँग हिँडिदिनु भने अब मान्छेहरू पनि अब कति फिल्डमा सबैजना मैले चिन्न सकेको हुँदैन, मम्मी बाबाले को सही को गलत चिनेर छुट्याएर मलाई उहाँहरूसँग काम गराउनुहुन्थ्यो। धेरै सपोर्ट छ मलाई, त्यही भएर पनि सजिलो भयो भनौँ न।
भनिन्छ नि अब छोरी मान्छे गीत सङ्गीतमा लाग्नु भनेको बिग्रिनु भन्ने कहावत पनि छ होइन।
हजुर
कति ट्यालेन्ट भए पनि आफ्नो ट्यालेन्टलाई चाहिँ भनौँ न गुम्साएर राखिराख्नुपर्ने अवस्था छ।
हजुर।
ती युथहरूलाई के भन्नुहुन्छ, ती अभिभावकलाई के भन्नुहुन्छ तपाईँ?
यो चाहिँ एकदमै गलत हो भन्छु, किनभने विकृति जुनै फिल्डमा पनि छ, म्युजिकमा मात्रै ल यो मिडिया फिल्ड भएर चाहिँ अलिक देखिने मात्रै हो, तर विकृति जुनै पनि फिल्डमा छ। सबैजनाले एउटा कलाकारले गर्दा एकजनाले गर्दा चाहिँ सबै फिल्ड नराम्रो भन्न मिल्दैन, किनभने त्यो आफ्नो भरमा पनि आफ्नो हातमा पनि हुन्छ अब बिग्रिने सप्रिने भन्ने कुरा। र अभिभावकहरूलाई चाहिँ अब यदि आफ्नो छोराछोरीहरूमा त्यो ट्यालेन्ट छ भने चाहिँ उहाँहरूलाई सपोर्ट गर्न भन्न चाहन्छु, किनभने यदि आज मेरो मम्मी ड्याडीको मलाई सपोर्ट थिएन भने म यो स्थानमा आइपुग्ने थिइनँ। अब त्यस्तै नै अब तपाईँको छोराछोरीहरूलाई पनि तपाईँले सपोर्ट गर्नुभयो भने उहाँहरूलाई सङ्घर्ष गर्न पनि धेरै सजिलो हुन्छ भन्न चाहन्छु।
विभिन्न अब भनौँ न पछिल्लो समयमा सर्टकट सङ्ग्सहरू आइराखेको छ, सजिलो भनौँ टेक्नोको कुराहरू छ, अटो ट्युनिङको कुराहरू आउँछ होइन।
हजुर हजुर
कतिको सिक्नु जरुरत छ जस्तो लाग्छ? किनकि कम्पिटिसन धेरै नै हाई छ होइन।
हजुर
किनकि अब भनौँ न सबैलाई सिङ्गरै बन्नु इच्छा छ।
हजुर
अब त अहिले मलाई हामीलाई कस्तो पनि फिल हुन्छ भने दर्शकभन्दा पनि सिङ्गर बढी भए है, सुन्ने मान्छे कम भए र गाउने मान्छे बढी भए, कसरी हेर्नुहुन्छ यो कुरालाई?
हजुर हजुर। तर अब त्यो कुरा चाहिँ अब को चाहिँ राम्रो सिङ्गर छ र को चाहिँ अब पैसाको उसले अब पावरले गर्दा आएको, त्यो को राम्रो गाउँछ र को उस छ त दर्शकले नै छुट्याउनु हुन्छ जस्तो लाग्छ। किनभने गीत जति आए पनि यदि त्यो सिङ्गरको अब राम्रो छैन, पैसाको हिसाब पैसाकै पावरले गर्दा आउनुभएको छ भने दर्शकहरूले उहाँलाई रुचाउनु पनि भएको छैन जस्तो लाग्छ मलाई चाहिँ। दर्शकहरूमा चाहिँ अब दर्शक श्रोतामा त्यो कसले राम्रो गाउँछ कसले राम्रो गाउँदैन भन्ने छुट्याउने चाहिँ सेन्स चाहिँ छ होइन। अब तर अब जसले राम्रो गाउनुहुन्छ उहाँहरूले चाहिँ अझै पनि सिक्दै जानुपर्छ भन्छु। किनभने अब एउटा गीत हिट भएर उहाँहरू एकदम ठुलो भयो भनेर सोच्न पनि त्यो गलतै हो। जति सिक्दै गर्नुहुन्छ, जति साधना गर्नुहुन्छ, जति कन्टिन्युटी दिनुहुन्छ त्यति नै राम्रो हुँदै जाने हो भन्न चाहन्छु।
जस्तै हामी सुन्छौँ कि अब गायक गायिकाको गायिका दुश्मन हुन्छ वा गायकको गायक दुश्मन हुन्छ, त्यस्तो तपाईँले फिल गर्नु भएको छ कि छैन? कस्तो माहौल छ होइन? आफूले आफूलाई कुन तरिकाले लिएर गइराख्नु भएको छ यो कुरामा होइन? किनकि कम्पिटिसन हाई छ होइन। अब अहिले
कम्पिटिसन हाई छ होइन, तर त्यो कम्पिटिसन म फेरि कसै अरूहरूसँग मैले गर्न चाहन्न, किनभने मेरो कम्पिटिसन म आफैसँग छ र कसैको दुश्मनी यस्तो रिस गर्ने उता गर्ने भने चाहिँ मबाट चाहिँ त्यस्तो केही छैन। सुन्नमा आउँछ होइन, सुन्नमा आउँछ ए यो सिङ्गरको दुश्मनी यो रे, यसले यस्तो गायो, यसलाई अझै गिराउने भनेर कुरा काटेर हिँडेको धेरै सुन्न पाउँछौँ हामीले, तर म चाहिँ त्योबाट टाढा नै छु।
मेहनत गर्ने मान्छेको पारिश्रमिक कति हुनुपर्छ एउटा रेकर्डिङ, तपाईँको विचारमा के लाग्छ? किनकि जुन पारिश्रमिक लिने गर्छ बाहिरको कलाकार र यहाँको गर्ने, यहाँ त धेरै सस्तोमा गाउन लगाएको हुन्छ कलाकारलाई, तर आजकल अब युट्युबबाट पनि अर्निङ भएको हुनाले भनौँ न एउटा गायिकाले चाहिँ गाउने काम गर्छ, 10-15 हजारमा गाउँछ, तर त्यो गीत एउटा युट्युब च्यानलमा राखेपछि प्रड्युसर हुन्छ वा जसको मातहतमा रहन्छ त्यो गीत उसले लाखौँ लाख कमाइरहेको हुन्छ।
हजुर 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 हजुर।
अब यो सन्दर्भमा गायक होस् वा गायिकाले आफ्नो पारिश्रमिक कति राख्नु पर्दाखेरि एउटा हुन्छ नि, एउटा सेफ ल्यान्डिङ हुन्छ।
अब पारिश्रमिक त अब कति अब लगानी उठ्ने गरी पारिश्रमिक त आफूमा आउनुपर्छ जस्तो लाग्छ। किनभने अब बाहिरसँग हामीले तुलना गरेर पनि हुँदैन, किनभने बाहिर भनेको लगानी धेरै हुन्छ, स्पोन्सरहरू हुन्छ, लगानी धेरै छ र रिटर्न पनि छ। तर नेपालमा चाहिँ अब सानो लगानीमा, सानो देश छ, सानो लगानीमा काम गर्नुपर्छ। बाहिरको जस्तो ठुलो सोचेर अहिले काम छैन जस्तो लाग्छ, तर
तर पनि अब यदि हेर्नुहुन्छ भने युट्युबबाट पनि लाखौँ लाख कमाइ भइ नै राखेको छ होइन।
भइ नै रहेको छ,
तर पनि अब आफूले एउटा फिल्ममा गीत गायो तर त्यो गीत हिट हुन्छ, त्यसबाट लाखौँ कमाइरहेको हुन्छ होइन, आफूलाई आउँदैन, त्यो चाहिँ दुःखको कुरा हो होइन।
त्यो आफूलाई चाहिँ आउँदैन त्यो। हजुर
मैले भन्नु खोजेको कस्तो नि, अब आउने पारिश्रमिकहरू भनेको चाहिँ विभिन्न तरिका छ, युट्युबबाट पनि छ होइन।
हजुर।
मैले भन्नु खोजेको के भने एउटा चाहिँ कलाकारले पारिश्रमिक कति राख्दाखेरि, जस्तै तपाईँले एउटा गीत गाउँदा तपाईँसँग सम्म आउनलाई एउटा तपाईँले कति पारिश्रमिक राख्नुहुन्छ सो that मान्छे आउँछ भन्नु खोजेको हो कि।
अब पारिश्रमिक धेरै राख्यो भने त हाम्रो हातमा गीतै पनि आउँदैन होइन, त्यो त तपाईँलाई पनि थाहा छ, अब सबैलाई थाहा भएको कुरा हो होइन। अब हेरेर अब उहाँहरूलाई पनि घाटा नहुने गरी, अब जो प्रड्युसर हुनुहुन्छ उहाँहरूलाई पनि घाटा नहुने गरी, मलाई पनि घाटा नहोस् भन्ने हिसाबले चाहिँ म चाहिँ काम गर्छु।
र अल the best आकाङ्क्षीजी, यहाँको हरेक प्रोजेक्टहरू सफल होस्। एउटा सानो गीत गुनगुनाइदिनुहोस् न, पक्कै अब तपाईँसँग भेट भएपछि एउटा गीत त जानै पर्छ जस्तो लाग्छ मलाई है।
हस्, thank you so much.
एउटा मन परेको कुनै आफूलाई एकदम टची
थोरै गाउँछु म, अब मन परेको मेरो आफ्नै गीत गाउँछु म, तिमी छौ र त, जुन सबैजनाले मन पराइदिनु भएको छ।
हुन्छ। हुन्छ,
तिमी छौ र त माया छ, सम्बन्धको मिठास छ, तिमी छौ र त सपना छ, साकार गर्ने चाहना छ। Thank you.
thank you so much Akankshaji, thank you for this very valuable time.
Thank you so much. तपाईँले पनि मलाई सम्झिनु भयो, दुई चार शब्द राख्ने मौका दिनुभयो। Thank you so much.
Thank you.
Thank you.